समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।
साउन्ड आएन?
साउन्ड आएन।
प्रबुद्ध कविहरूलाई निम्ताएका छौँ। कवि विक्रम सुब्बा र कवि तीर्थ श्रेष्ठ र धर्से धर्साको चक्रव्यूह भन्ने नयाँ कृति चाहिँ अहिले मदन पुरस्कारको लागि नोमिनेट भइरहेको छ।
नमस्ते।
म हाम्रो तर्फबाट विशेष शुभकामना दिन चाहन्छु। र आजको डिजाइन गरेको प्रोग्राम जुन छ यसमा कुनै मोडरेटर हुने छैन, डाइरेक्टली कवि कवि बिचको अन्तर्संवाद हुनेछ।
धन्यवाद।
यसमा उहाँहरूको रचनाहरू हामीले सुन्नेछौँ। यो नयाँ किसिमको एउटा प्रयोग भइरहेको छ। विक्रम दाई, तपाईँसँग यसको बारेमा कुरा भइरहेको थियो, कस्तो लागिरहेको छ आजको, कस्तो कस्तो मेटेरियलहरू हामीले सुन्न चाहन्छौँ, सुन्न पाउँछौँ आज हामीले?
आज हामी हाम्रो राष्ट्रकवि माधव घिमिरे बित्नु भएकोमा अलिकति उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यसपछि हामी नेपाली साहित्यको बारेमा, स्पेसिफिकली अझ कविताको बारेमा केही कुराहरू विचार आदान प्रदान गर्न चाहन्छौँ र दुई चारवटा कविताहरू पनि लेनदेन गर्न चाहन्छौँ। यसरी नै हामी दुईजनाको अलिक फोकस्ड गरेर दुईजना मात्रैको संवादलाई राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद दाई। अब कार्यक्रम अगाडि बढाउनु होला र तीर्थ दाईलाई पनि स्वागतम।
हस्, धन्यवाद। म अब आमन्त्रण गर्छु मेरा प्रिय कवि तीर्थ श्रेष्ठ, जो पोखराको सुन्दर नगरीमा बस्नुहुन्छ। हेलो तीर्थ,
हजुर नमस्ते।
Welcome welcome. ल अब हाम्रो संवाद सुरु गरौँ।
धन्यवाद।
अब सबैभन्दा पहिले यो हाम्रो राष्ट्रकवि भर्खर बित्नुभयो, उहाँप्रति श्रद्धाञ्जली छँदैछ, हामी श्रद्धाञ्जली दिन्छौँ नै।
राष्ट्रकवि। हजुर।
तर अब मैले चाहिँ उहाँलाई कसरी सम्झिने भन्दाखेरि अहिले मेरो दिमागमा आएको, म सानोमा स्कुलमा हुँदैखेरि उहाँले लेखेको राष्ट्रिय गान गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्नेबाट मलाई पहिलो सानो मेरो बाल्यकालमै उहाँको त्यो हरफहरूले छोएको हो। पछि अलिकति कविता लेख्न थालेपछि चाहिँ उहाँको त्यो ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, संसारमा कहिले सृजना शक्ति हुँदैन विफल भन्ने खालको हरफहरूले झन् साह्रो तान्यो। अझ त्यसपछि काली गण्डकी भन्ने कविता उहाँको पढ्दाखेरि त्यहाँ थुप्रै हरफहरू छन्, तर त्यसमध्ये कहिल्यै बिर्सिन नसक्ने चाहिँ यति भनी चिन्ह के के लेख्छौ शिलामा, मैलाई प्रकट कसरी गर्नु मैले कलामा, मेरो शिल्पी यस सकलमा स्वस्थ आकार देऊ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। यस्तो यस्तो हरफहरू उहाँको पढ्दै गएँ। पछि गएर गौरी पढेपछि उहाँको हरेक हरफले तन्तु तन्तु हृदयहरू छुन्थ्यो। तर त्यसमाथि पनि छोरीहरू शान्ति र कान्ति मरेकोमा उहाँले लेख्नुभएको त्यो यी रोए पनि दुःख लाग्छ यिनले सम्झे कि आमा भनी, यी हाँसे पनि सुख छैन यिनले बिर्से नि आमा भनी भन्ने हरफहरू पढेपछि चाहिँ म धेरै पटक रोएको छु। र उहाँ त्यस्तो मानवीय संवेदनाका सशक्त कविको रूपमा मैले पाएँ र उहाँलाई म यसरी नै सम्झन चाहन्छु र श्रद्धाञ्जली दिन चाहन्छु। उहाँको परिवारहरूलाई मेरो संवेदना छ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। तीर्थ, कसरी सम्झने होला?
मलाई कस्तो लाग्छ भन्दा म एक मानेमा राष्ट्रकवि माधव घिमिरेसँग सङ्गत गर्ने मानेमा चाहिँ सौभाग्यशाली भएँ भन्छु। मैले पनि तपाईँले जस्तै गाउँछ गीत नेपालीबाटै मैले माधव घिमिरेलाई चिनेको हुँ र उहाँका कविताका पङ्क्तिहरू पढ्दा कस्तो लाग्छ अहिले पनि भन्दा उहाँ अत्यन्त मिहिन ढङ्गले कुद्ने शिल्पी हो। कुनै पनि चट्टानलाई मिहिन ढङ्गले कुदेर त्यहाँ आकार दिन सक्ने र त्यसले मान्छेलाई मोहित तुल्याउन सक्ने सामर्थ्य राख्ने एउटा कविका रूपमा म चिन्छु। कतिपयले राष्ट्रकविमा नभएका केही कुराहरूको माग पनि गर्नुभएको छ। मलाई के लाग्छ भन्दा संसारमा सबै एउटै मान्छेसँग सबै चिज माग्न सकिन्न, जोसँग जे छ उसले दुनियाँलाई त्यही दिने हो। अब राष्ट्रकविको सप्ताहव्यापी अभिनन्दन गर्ने र त्यसको संयोजकत्व गर्ने जिम्मेवारी मलाई पोखरामा पोखरेली युवा सांस्कृतिक परिवारले दिएको थियो।
कुन सालको कुरा हो
यो? 2060 सालको। 60 सालमा हामीले सप्ताहव्यापी अभिनन्दन गरेका थियौँ उहाँको। उहाँको कृतिहरूमाथि आधारित चित्रकलाको सृजना र त्यसको प्रदर्शनी, उहाँका फोटोहरूको प्रदर्शनी, उहाँका गीतहरूको गायन र त्यसमाथि आधारित नृत्यहरूको प्रदर्शनी, उहाँमाथि लेखिएका कविताहरूको वाचन, होइन, उहाँको योगदानका विषयमा चर्चा, उहाँको विषयमा निबन्ध प्रतियोगिता जस्ता विविध कार्यक्रम गर्दै अन्तिम दिनमा हामीले रथारोहणसहित एउटा सार्वजनिक अभिनन्दनको कार्यक्रम सम्पन्न गर्न सकेका थियौँ। र मलाई लाग्छ त्यो एउटा महत्त्वपूर्ण काम उहाँसँग जोडेर मैले गर्न पाएकोमा म आफूलाई धन्य सम्झन्छु। उहाँको एउटा अर्को विशेषता के लाग्छ भन्दा
त्यो कार्यक्रमको भिडियोग्राफी छ?
भिडियोग्राफी छ, भिडियोग्राफी छ। अनि उहाँको मलाई चाहिँ मजा लागेको कुरा के हो भन्दा उहाँ प्रकृति प्रेमी त हुँदै हुनुहुन्थ्यो। उहाँको एउटा अर्को कार्यक्रममा पनि म संलग्न हुन पाएँ। उहाँको एकल कविता वाचन हामीले आयोजना गरेका थियौँ प्रभु ब्याङ्कको सहयोगमा, काठमाडौँको लाइन्सोर ब्याङ्कवेटमा, जहाँ झन्डै 15-20 जना समाजका विविध क्षेत्रका मानिसहरूले उहाँको कविताको प्रस्तुति गरेका थिए। कमलमणि दीक्षित हुनुहुन्थ्यो, सत्यमोहन जोशी हुनुहुन्थ्यो, ड्यासमा 3 जना विशिष्ट व्यक्तित्वहरू रहनुभएको त्यो कार्यक्रममा स्वागत गर्ने जिम्मा मैले पाएको थिएँ। उहाँका केही कविताहरू तत्कालै हामीले पोखरामा यो मुक्त कार्यक्रममा पनि उहाँलाई बोलायौँ प्रमुख अतिथिका रूपमा। एक दुईवटा त्यो मुक्तकै त होइन, गीतका अंशलाई उहाँले मुक्तकका रूपमा भन्नुभयो। जस्तो एउटा पङ्क्ति छ एउटा, आजभोलि देख्दिनँ म तिनी कता गइन्, राति सुत्दा त्यतै सजानी होस् तिनी जता गइन्। यस्ता मिठा पङ्क्तिहरूलाई प्रस्तुत गर्नुभयो उहाँले, होइन? जस्तो एउटा
शाश्वत
किन्नर किन्नरीमा भएको एउटा गीत छ, गीतको सबै लाइन त आउँदैन मलाई, अत्यन्त मनपर्ने गीत हो त्यो। पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, मैले खाई के साह्रो भाइले खाएको छैन, फुल राम्रो गुराँस कि फुल राम्रो कपास, भाइको शिरमा टोपी छैन कहाँ लाउने गुराँस भनेर एउटा समतावादी है, मानवतावादी स्वर माधव घिमिरेले प्रशस्त मात्रामा दिनुभएको छ। म त्यही अर्थमा उहाँलाई सम्झन्छु र उहाँ मेरो सौभाग्य हो, मैले मेरो अन्तिम यो पछिल्लो कविता सङ्ग्रह धर्सै धर्साको चक्रव्यूह गएको असोज 10 गते उहाँलाई हस्तान्तरण गरिसकेपछि अनि नेपालको प्रेक्षालयमा गएर मैले यसलाई लोकार्पण गर्ने काम सम्पन्न गरेँ र उहाँबाट आशीर्वाद दिइसकेपछि मात्र मैले लोकार्पण गरेँ। उहाँसँग त्यो अन्तिम भेटै भयो र म उहाँलाई यही ढङ्गले सम्झन चाहन्छु। उहाँले नेपाली कवितालाई जुन उचाइमा पुर्याउनु भएको छ त्यसका निम्ति म हार्दिकतापूर्वक उहाँका प्रति श्रद्धा अर्पण गर्न चाहन्छु र यो उहाँको देहावसानमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब मलाई के लाग्छ भन्दा हामी माधव घिमिरेका प्रति नतमस्तक छौँ र उहाँका प्रति श्रद्धाञ्जली दिइसकेपछि हामी कविताबाट एक एकवटा कविता वाचन गरेर त्यसपछि कवितासँग सम्बन्धित कुराहरूमा जाउँ कि।
अलिकति मलाई भन्न मन लागेको नि,
हजुर,
माधव घिमिरेको कवित्वमा जुन क्वालिटी छ नि,
हो,
त्यो क्वालिटी चाहिँ अब अहिलेको कन्टेम्पोरेरी कविताहरूमा आउन सकिरहेको छैन भन्ने एउटा इस्यु उठिराखेको मैले महसुस गरेको छु। त्यसको बारेमा पनि हामी एकछिनमा छलफल गरौँला। म पहिले त्यो तीर्थको त्यो आमा भन्ने कविता चाहिँ सुन्न चाहन्छु यार।
आमा सुनौ। मैले आमामाथि केही धेरै धेरै त नभनौँ, 10-15वटा कविता वाचन गरेको छु। हाम्रा कवि साथी दिनेश अधिकारीले हेर्दैछु हेर्दै सुन्दैछु भन्ने आएको छ। धन्यवाद दिनेश।
हेलो दिनेश।
एउटा आमा भन्ने कविता मन्जुल म एउटा गाउँमा गएका थियौँ हामीले, पर्वत जिल्लाको आठथर भन्ने गाउँमा। त्यो जाने क्रममा एउटी आमालाई देखेर लेखिएको एउटा कविता म यहाँ सुनाउन चाहन्छु। आमा, आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकाली भइदिनु पर्ने। आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। सन्तानहरू कहाँ पुग्छन् खोलाहरू जस्तै, सपनाहरू कहाँ पुग्छन् स्वच्छन्द चराहरू जस्तै। आमाहरू पहाड छेउको चौतारी हुन अभिशप्त छन्। आमा हुन अप्ठ्यारो छ, आमा हुन पहाड हुन जस्तै गाह्रो छ। आमा हुन साह्रै असजिलो छ पहाड जस्तो। यसलाई गीतका रूपमा पनि नेपथ्यले गाएको छ। म
अब यो आमा आमा भन्ने जुन कन्टेन्ट अथवा विषय जुन टिपोट गरियो, मतलब कविको हैसियतले शीर्षक राखेर गरियो नि, अब यस्तो चाहिँ एकदम शाश्वत संसारभरि सबै मान्छेलाई आमाको जुन महत्त्व हुन्छ त्यो त एकदम गरिमामय हुने भएको हुनाले यो टपिक छान्दैखेरि पनि यस्तोहरू छान्यो भने स्वतः एउटा सकारात्मकता होइन, मानवीय संवेदनासँग जोडेर लान्छ। त्यसैले यस्तो राम्रो कविता लेखेकोमा बधाई छ।
ल, धन्यवाद। अब विक्रमबाट
म सुनौ?
कविता सुनौ। त्योभन्दा अगाडि मलाई एउटा चिज भन्न मन लाग्यो। फतेमान, गायक फतेमान 70 वर्ष पुग्नु भएको बेलामा नेपालले एउटा एल्बम निकालेको थियो, फतेमान 70 भनेर। हामी दुवैको गीत त्यहाँ थियो। मलाई त्यो एल्बममा सबैभन्दा मन परेको गीत एउटा गीत थियो, बतासले तलाउमा टेकिदेला कि। आज त्यो पनि सुन्ने इच्छा छ।
समय रह्यो भने सुन्ला, तर म प्रणय तत्त्व भन्ने एउटा कविता सुनाउँछु है त। प्रणय तत्त्व। थाहा छ अब छिट्टै मर्दैछु, म मरेपछि यो ज्यानको पृथ्वी तत्त्वका परमाणुहरू छरेर उर्वर बनाउनु छ बगैँचा तिम्रो, र प्रणय दिवसका दिन तिम्रो लागि हाँगामा गुलाफी गुलाफी मुस्कुराउनु छ। मृत्युपछि म भित्रको जलतत्त्वका बाफहरू घोलेर रोमान्टिक छाँगा छहरासँग नाच्दै झर्नेछु। त्रिशुली गङ्गाको दोभान कुइनेटोमा रह दह अँगालो खोलेर स्वागत गर्नेछु। तिमी मेरो मायाको सङ्लो जलमा निथ्रुक्कै पौडिनु, तिम्रो हर अङ्गका घेराहरू औँलाले छोएर सुमधुर प्रेमको जलतरङ्ग बजाउनु छ। मरणपछि मभित्रको वायु तत्त्वलाई हुलेर तिम्रो सप्तरङ्गी आभा मण्डलमा अक्सिजनका मलिक्युलहरू मिसाउनु छ र चुपचाप पल पल श्वास प्रश्वास हस्ते तिम्रा हरेक लम्बाइ चौडाइमा प्राण भएर सर्वलाउनु छ। नश्वर ज्यान त्यागेपछि मेरो अग्नितत्त्वलाई मिसाएर सूर्य तेज किरणमा झुल्किनु छ र हरेक जिउँदो रक्तकणको गोठालो भएर तिम्रा तन्तुहरूमा नित्य न्यानो मायाको दियो बाल्नु छ। यो जुनी छोडेपछि मेरो आकाश तत्त्वलाई तिम्रै शयन कक्षको अन्तरिक्षमा टाङ्नु छ, जसको आयतनभरि हर रात प्रणय प्रेमको धुन बनेर आकाशवाणी गरिरहनु छ, जसको लय र सुर तालमा समर्पित भएर हाम्रा ढुकढुकीले खुसीको सरगम हर साँझ गाउनु छ। जुनी फेरे पनि मेरा सबै अनमोल तत्त्वहरू, जुनी फेरे पनि मेरा सबै अनमोल तत्त्वहरू तिम्रै अमन चयन खातिर खर्च खपत गर्नु छ। जति पटक मरे पनि पुनः तरोताजा जुनी लिन तिम्रै हृदयमा जरा हालेर खुरु खुरु सर्नु छ, जरा हालेर खुरु खुरु सर्नु छ।
कस्तो मिठो कविता। यो जीवनको शाश्वत पक्षलाई उत्खनन गर्ने कविता जस्तो लाग्यो मलाई। एउटा लोभ लाग्यो विक्रम, यो कविताको विषयवस्तुसँग ठ्याक्कै मिल्ने एउटा कविता मसँग पनि छ कि। दुईटा कविले कसरी अलग अलग ठाउँमा बस्दा एउटै विषयवस्तुलाई कसरी हेर्छ भन्ने एउटा उदाहरण पनि हुनसक्छ। म कविता सुन्छु है। कविताको नाम चाहिँ एक दिन। थाहा छ एक दिन नहुनका निमित्त म यहाँ छु। थाहा छ एक दिन नहुनका निमित्त म यहाँ छु। बिहानी बताससँग रमाइरहेका यी पातहरू हुने छैनन् एक दिन। आकाश ढाक्ने गरी उडिरहेका यी पक्षीहरू हुने छैनन् एक दिन। चौतारीको बरको बोटको छेल पारेर तिमीले मेरा निम्ति गाएको गीत हुने छैन एक दिन। हामीले एक अर्कोसँग जुनी जुनी भर सँगै जिउने मर्ने भनेर खाएको कसम हुने छैन एक दिन। हामीले एक युगलाई एक क्षण जस्तो गरी बिताएको यो घर हुने छैन एक दिन। मलाई थाहा छ म नहुँदा पनि यो अजम्बरी वायु, म नहुँदा पनि हुनेछ यो अजम्बरी वायु, म नहुँदा पनि हुनेछ कसम खान हामीले अन्जुलीमा उठाएको पानी, हामीले हामी भन्नलाई टेकेको यो धरती, तिम्रो आँखामा तिम्रो स्पर्शमा भएको अग्नि अनन्त जस्तो यो आकाश। मलाई थाहा छ म नहुनका निम्ति यहाँ छु। मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ खोलामा। मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ खोलामा र खोला नदीको बाटो पुग्नेछ समुद्रमा। मेरो देह छोडेर निस्केको सास मिसिनेछ वायुमण्डलमा। म भित्रको अग्नि बिलाउनेछ अग्निगर्भा धरतीमा। माटो बिलाउनेछ, माटो मिल्नेछ माटोमा। एउटा फुच्चे आकाश गदगद हुनेछ अनन्तको हिस्सा हुन पाएकोमा। ओ चेतना, ओ चेतना, तिमी पनि घर फर्के जस्तो गरी फर्कनेछौ परम चेतनामा। मलाई थाहा छ नहुनका निमित्त यहाँ छु। मलाई थाहा छ म नहुनका निमित्त यहाँ छु।
वाह, लास्टमा गएर कस्मोलोजीमा गयो क्या। अन्तिममा हामीभित्रको जुन प्राण भन्ने पनि त्यहाँ तीर्थले भनेको ऊर्जा भनेर जुन छ नि है, त्यो चेतना हो, ऊर्जा हो, प्राण हो भने पनि त्यो चाहिँ अन्तिममा हामीबाट निस्केर गएपछि फेरि एउटा सूक्ष्मबाट अलिकति अलिक ठुलो उसमा गएर मिसिन्छ भन्ने खालको कुरो। यो बडो एकदम फिलोसफिकल कुरा आयो। म अलिकति देशको माया साह्रै लाग्छ, त्यसमा लेखेको एउटा तस्बिर भन्ने कविता सुनाउँछु।
ठिक छ।
तस्बिर। उमङ्गका थरी थरी रङ्गहरू सुख दुःखको पसिनामा घोलेर मायाको मुलायम कुचीले मेरो दिमागमा उतार्यो तिम्रो तस्बिर। ढुकढुकीको मिसेलमा नत्थी भइसकेपछि दसी प्रमाण भएर बस्दो रहेछ तस्बिर। रगतका अणु अणुमा दाखिल भएपछि ज्यान गए नमेटिँदो रहेछ माया। कुनै दिन चाहियो भने मसँग माग्नु ओ मातृभूमि, यो हुलदुङ्गाको सहरबीच तिम्रो तस्बिरको गुरु कापी।
मेरै शरीरको फ्रेममा सुरक्षित छ, मेरै शरीरको फ्रेममा सुरक्षित छ। तीर्थ, अब म त्यो लाउरे फुल सुन्न चाहन्छु यार।
लाउरे फुल। यो पोखरा त वास्तवमा लाउरेहरूकै सहर हो जस्तो लाग्छ। पोखराले जे जति सिक्यो,
कसको?
लाउरेहरूकै सहर हो जस्तो लाग्छ। पोखराले जे जति सिक्यो, विदेश सेनामा फर्केर आएका मानिसहरूले बनायो यो सहरलाई, उनीहरूको रगत पसिना बन्यो।
हो नि।
अनि सम्भवतः उनीहरू नहुँदो हो त पोखराको यो आकार यति चाँडो बढ्ने थिएन। 20को दशकसम्म नि पोखरा त्यति फैलिएको थिएन। तर जब भारतीय सेनामा अथवा ब्रिटिस सेनामा काम गरेका दाजुभाइहरू गाउँबाट बजारतिर झर्न थाले, अनि एकैसाथमा एउटा कथा कस्तो हुन्थ्यो भन्दा, एउटा जग्गा बिक्री भयो भने दुईवटा घर बन्छ भन्थ्यो कि हामी कहाँ। एउटा जग्गा बिक्री भयो भने दुईवटा घर बन्छ भन्थ्यो। किन भन्दा त्यो जग्गा बिक्री गर्नेले आफूलाई घर बनाउन बाँकी राख्थ्यो, पैसा थिएन उसँग। अनि जुन लाहुरेले जग्गा किन्थ्यो उसले त बनाउँथ्यो नि, जग्गा बेच्ने पनि बनाउँथ्यो,
कम्प्लिमेन्टरिटी। कम्प्लिमेन्टरिटी।
त्यसले के गर्दो रहेछ भन्दा सहर विस्तारीकरण गर्नका निमित्त डबल योगदान पुग्यो कि जग्गा किन्नेकोले मात्र योगदान पुऱ्याएन, जग्गा बेच्नेले पनि आफ्नो घर बनाएर यो ढङ्गले सहरको विस्तारीकरण भयो। र म त त्यस बिचमा पीडा पनि छ, लाहौर जानुपर्ने बाध्यता, त्यहाँबाट गइसकेपछि त्यहाँ जीवन उत्सर्ग गर्नुपर्ने र त्यसपछि त्यो घरमा पर्ने पीडा पनि छ। त्यो पीडालाई नै अभिव्यक्त गर्ने कोसिस हो। लाउरे फुल म तिम्रो नाम फेर्न चाहन्छु। वासना रहित तर प्लास्टिक होइनौ तिमी लाउरे फुल।
हेलो।
हजुर, सुन, आवाज आएछ? के भयो, आवाज आएन? हेलो।
उहाँ छुट्टिनु भएको छ। तीर्थ दाइले कविता सुनाउँदै गर्नु होला, उहाँ आउनुहुन्छ फेरि पनि।
वासना रहित तर प्लास्टिक होइनौ तिमी लाउरे फुल, म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु। काँचो धागोले बेरिएको चिठी, लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु। मेरो पतिको जिन्दगीभरिको कमाई, म विधुरीको टाउको लुकाउने थलो र त्यसकै ढोका अगाडि निर्लज्ज फक्रिरहेकी तिमी लाउरे फुल। भो भइगयो कति नुनचुक छर्छौ यो घाउमा, भो भइगयो कति नुनचुक छर्छौ यो घाउमा, धेरै भयो जिन्दगी नै घाउ भएको, धेरै भयो जिन्दगी नै पीडा भएको, एकछिन सुस्ताउन देऊ लाउरे फुल। म घाउको पत्र पल्टाएर सन्धिको इतिहास फेर्न चाहन्छु। म घाउ सुमसुम्याएर रगतको व्यापार बन्द गर्न चाहन्छु। म यो इतिहासको कालो पानालाई च्यातेर फाल्न चाहन्छु। पर्ख लाउरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु। पर्ख लाउरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु।
Good, good. अब यो कविताहरू त अब सुनियो होइन। अब अघि मैले जुन अलिकति उठाएँ नि, अब अहिलेको युगमा हिजो जसरी लेखियो त्यो नभएर अब नयाँ युगमा नयाँ तरिकाले क्वालिटीसहित लेखनलाई कसरी अगाडि बढाउने होला भन्ने बारेमा आफ्ना सोचहरू, आफ्ना अनुभवहरू पनि सेयर गरौँ न भन्ने मलाई लागेको छ। तीर्थलाई कस्तो लागेको छ यो कविताको हाम्रो क्वालिटी बढाउनलाई के गर्नु पर्ला?
दुईवटा कुरा छ जस्तो लाग्छ मलाई चाहिँ। अब कविता सबैले सायद सुरुमा एउटा रहरले लेखे होलान्, मैले पनि त्यसरी लेखे हो।
अर्को कविता पढेपछि सुनेपछि आफूलाई पनि केही केही लेखौँ भन्ने एउटा मोह र इच्छा जागृत भएर कविता लेखियो। लेख्दा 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 एउटा अवस्था आयो, अब कविता रहरको विषय भएन, जिम्मेवारीको विषय भयो। कमसेकम एउटा कवि हुनका निम्ति त्यति सङ्कल्प र त्यति संयम चाहिँ आवश्यक छ भन्ने लाग्छ। अहिले हामीसँग मिडियाका विभिन्न माध्यमहरू छन्। हिजो जुन बेलामा हामी लेख्थ्यौँ, मधुपर्कमा कविता छापिनु ठुलो उत्सवको विषय हुन्थ्यो। रूपरेखाले स्थान दियो भने हामी बडा ठुलो आनन्द प्राप्ति गरेको अनुभव गर्थ्यौँ। अब त्यो अवस्था छैन। अब कहीँ न कहीँबाट प्रकाशित हुन सकिन्छ, केही भएन भने आफ्नो फेसबुकको वालमा टाँसेर पनि कवि हुन सकिन्छ। तर के त्यतिले कवि भइन्छ? सत्य नढाँटिकन भनौँ भने जिन्दगीको झन्डै झन्डै 50 वर्ष कविता लेखनमा बिताएको छु। 9-10 वर्षको उमेरदेखि लेख्न थालेको मान्छे आज 60-65 वर्षको उमेरमा पुग्दा पनि त्यही लेखनमा लागेको छु। अझै भने जस्तो कविता लेख्न सकिएन भन्ने चिन्ता छ। अझै राम्रा कविता लेख्नका निम्ति समय धेरै बाँकी छैन भन्ने लाग्छ। त्यहाँदेखि कवि हुनु एकदमै सजिलो र सँगैसँगै एकदमै जटिल काम पनि रहेछ। काव्य साधना सहज छैन। भाषामाथिको पकड ल्याउनु सजिलो होइन। एउटा जङ्गली घोडालाई त्यसमाथि सवार भएर लगाम तानेर त्यसलाई आफ्नो नियन्त्रणमा लिनु जति कष्टकर होला, त्योभन्दा पनि बढी कष्टकर शब्दहरूलाई आफू अनुकूल अभिव्यक्तिको माध्यम बनाउनु, त्यसका निम्ति सानो यत्न प्रयत्नले सम्भव छ जस्तो लाग्दैन। अनि एउटा चिज के पनि खोज्नु हुँदैन भन्ने मलाई लाग्छ भन्दा सबै पुस्ताका आफ्ना विशेषता हुन्छन् र प्रत्येक अघिल्लो पुस्ताले उसलाई सोद्धा दिनहरू कस्ता थिए, हाम्रा जस्ता दिन, हाम्रो वयसको जस्तो दिन तिमीहरूले के पाउँछौ, प्रत्येकको मुखमा यही आउँछ। प्रत्येकलाई आफ्नो वयस अत्यन्त सुन्दर, आफ्नो जीवनकालको त्यो कालखण्ड मोहक प्रतीत हुन्छ र हामीले अघिल्लो पुस्तासँग केही न केही नसिकिन पछिल्लो पुस्ता अगाडि जान सक्दैन। तर त्यसको अर्थ यो पनि होइन, अघिल्लो पुस्तासँग टाँसिनु भनेको त पछिल्लो पुस्ताले आफ्नो स्वत्व र निजत्व गुमाउनु पनि हो। नेपाली कविताले दिन प्रतिदिन प्रत्येक पुस्ताले आफ्नो निजत्व चाहिँ कायम गर्दै अगाडि बढेको छ म भन्छु। र एउटा कवि बन्नका निम्ति, एउटा कविताको जमात, कविहरूको जमात देखिनका निम्ति 5 वर्ष 10 वर्षको समय पर्याप्त हुँदैन। कमसेकम एउटा पुस्ता स्थापित हुनका निम्ति 20-25 वर्ष त लाग्दो रहेछ नि। त्यो मलाई लाग्छ विक्रममा हामीले त्यही कुरा त भोग्यौँ नि। हामीलाई कवि भनेर चिनिनकै निम्ति पनि 20-25 वर्ष त समय लाग्यो। अब अहिले सञ्चार माध्यमको बाहुल्यताका कारणले गर्दा त्यो अलिक सहज होला, तर अब विषयवस्तुका कुरा, प्रत्येक युगका आफ्ना विषय छन्, प्रत्येक युगको आफ्नो पीडा छ, प्रत्येक युगको आफ्नो भोगाइ छ। मैले भोगेको चिज अथवा मैले गरेको परिकल्पना अथवा म जुन पीडाबाट दंशित छु त्यही मेरो अभिव्यक्तिको विषय बन्न पुग्छ। त्यो हुनाले अघिल्लो पुस्ताले के लेख्यो, पछिल्लो पुस्ताले त्यो किन लेखेन, पछिल्लो पुस्ताले लेखे जस्तो अघिल्लो पुस्ताले किन लेखेन भन्ने प्रश्नहरू चाहिँ वास्तवमा त्यति सान्दर्भिक होइनन् भन्ने मलाई लाग्छ। र नेपाली कवितालाई त मैले आशामुखी छु। म अहिले पछिल्ला पुस्ताका कवि भाइहरूले, कवि बहिनीहरूले, नयाँ पुस्ताका कविहरूले जुन ढङ्गले आफूलाई प्रस्तुत गरेका छन् त्यो आजै नै, आजको आजै नै त्यसको परिणाम प्राप्त हुन्छ भन्ने मलाई लाग्दैन। तर एक दशक दुई दशकपछि तिनीहरूले दिने नेपाली कवितालाई तिनीहरूले दिने योगदानले नेपाली कविता एउटा सुन्दर बगैँचाका रूपमा स्थापित हुने कुरामा चाहिँ म विश्वस्त छु। म विक्रमको कुरा सुन्न चाहन्छु। मलाई लागेको
अब कविता लेख्दै आइयो, यो कुरो छँदैछ होइन, तर अब कसरी चाहिँ क्वालिटी इम्प्रुभ गर्ने त भन्ने बारेमा चाहिँ मेरो सोचाइमा दुईटा पक्ष छ।
एउटा चाहिँ कविले आफूले गर्ने साधनाको कुरा भयो है। यो चाहिँ अध्ययन, जिन्दगीलाई भोगाई है, जिन्दगीको भोगाई। अब तीन पक्ष भन्छ। एउटा चाहिँ आफैले भोगेर सिक्नु, छलफल गरेर सिक्नु, अरूको अनुभव पढेर सिक्नु। यो सिक्दै जाँदाखेरि आफूलाई मेच्योरिटी गेन गर्दै जाने खालको यो कविको निजी कुरा भयो भने समाजले अथवा सरकारले भनौँ न, अब समाजले गर्नुपर्ने कुराहरूमा पनि केही न केही रूपमा सिस्टमेटाइज गर्न सकिन्छ कि भनेर धेरै प्रयासहरू भएका रहेछन्। जस्तो दक्षिण कोरियामा चाहिँ कविहरूलाई ग्रेडिङ गर्छ, A grade, B grade, C grade भनेर। अनि सी ग्रेडको बी ग्रेडमा जान चाहन्छ, बीको एमा गर्न जान चाहन्छ र उनीहरूको त्यो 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 उनीहरूलाई आदर सम्मान दिने पनि त्यही अनुसारको फिक्स रहेछ। अहिले भर्खरै मैले इन्डियाबाट त्यो संस्कृति मन्त्रीले पेस गर्यो, उनीहरूले चाहिँ आर्टिस्ट र राइटर्सलाई के गर्यो भने ग्रेडिङ गर्ने भनेर प्रस्ताव ल्यायो, पाइलटिङ गर्न थाल्यो। 138 जना कि कतिजनालाई उनीहरूले पहिलो उसमा गर्यो। त्यसमा चाहिँ आउटस्ट्यान्डिङ, प्रमिसिङ र वेटिङ भनेर तिनवटा ग्रेडिङ गर्यो है। हो, यस्तो गरेर चाहिँ गर्यो भने एउटा करियर अथवा इम्प्रुभमेन्टको ल्याडर पनि बन्ने भयो। अब नेपालमा कता कता त्यो छँदैछ, वरिष्ठ कवि भनेको छ होइन, युवा कवि भनेको छ। त्यस्तै गरेर रेडियो नेपालमा गीत गाउनेहरूलाई क वर्गको, ख वर्गको भन्ने गरेकै छ, एकाडेमीमा पनि छ, हो छ नि होइन, पत्रकारहरूमा पनि छ, अब वरिष्ठ पत्रकार भन्छन् होइन।
छुट्याएको छ पहिलेदेखि।
अनि यस्तो यसलाई चाहिँ अलिकति सिस्टमेटाइज गरेर, जस्तो कोरियामा के देखियो भने वरिष्ठ कविले लेखेको कविताको पारिश्रमिकै छुट्टै हुँदो रहेछ होइन।
हजुर।
अनि त्यस्तै बी ग्रेडकोले लेखेको पारिश्रमिक, यो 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 चाहिँ सोसाइटल लेभलबाट गर्ने खालको मेकानिजम भयो। तर यतापट्टि कविहरूले चाहिँ अध्ययन नगरिकन हुँदैन भन्ने खालको भयो। अब अध्ययन चाहिँ के गर्ने त भन्दा सबैभन्दा पहिले आफ्नो देश र आफ्नो सभ्यता चिन्नु पर्दो रहेछ। त्यस्तोमा मैले देखेको चाहिँ हाम्रो देश नेपाल भनेको बनेको, त्यसको जग बनेको चाहिँ चारवटा सभ्यताहरू बनेको छ होइन। एउटा चाहिँ अब कपिलवस्तुको क्षेत्री सभ्यता,
शाक्यवंशीहरू।
जसको शाक्यवंशीहरूको जसको योगदानको रूपमा त्यो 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 वंश, त्यो सभ्यताले चाहिँ बुद्ध जस्तो दियो होइन। अब यता जनकपुरमा चाहिँ ब्राह्मण सभ्यता होइन थियो भने पश्चिममा चाहिँ खस सभ्यता थियो र काठमाडौँमा चाहिँ किराँत सभ्यता थियो होइन। यो चारवटा सभ्यताले जग हालेको यो देश हो। यो चारैवटालाई चाहिँ आत्मसात नगरिकन हुँदैन भन्ने मेरो आफ्नो धारणा है। किनभने त्यो चाहिँ हाम्रो पहिचान भयो भने अनि हामी सबैलाई समेट्नेतिर कवि लेखकहरूले पनि कन्ट्रिब्युट गर्छौँ कि, नत्र भने के भइगयो भने एउटा पक्षले आफ्नो कुरा भन्ने, अर्को पक्षले आफ्नो कुरा भन्ने, अनि समाजलाई जुदाउने खालको मात्रै हुन्छ, समेटेर लाने खालको भएन होइन। अब मेरो चाहिँ ग्रेडिङ गर्ने हो भने वरिष्ठ कवि भनिसकेपछि त्यो मान्छेले कमसेकम वेद पढेकै हुनु पर्यो, त्रिपिटक पढेकै हुनु पर्यो, मुन्दुम पढेकै हुनु पर्यो। त्यसपछि अब गीता रामायणहरू होइन, वेद के अरे बाइबल र कुरानहरू पनि पढेको हुनु पर्यो। र यो सबै नबुझिकन त्यसै वरिष्ठ कवि त मात्रै भनेर त हुँदैन नि त होइन। र यसरी सभ्यताको, विश्वको सभ्यतालाई म्यापिङ गरेर दिमागमा राखेर त्यो सन्दर्भमा आफ्नो देशको सभ्यतालाई राखेर, जस्तो अब हाम्रो सभ्यताको तत्त्वहरू लिने हो भने अब हिन्दू भन्छ तर वेदबाट लिने हो भने वसुधैव कुटुम्बकम चाहिँ भ्यालु सिस्टम हो नि होइन। त्यो हामी सबैले आत्मसात गरौँ।
हो।
अनि त्रिपिटकले अथवा बुद्धले जुन एउटा शान्तिको परिकल्पना गर्यो होइन, उनले त अब कतिसम्म भनेका छन् भने धेरै चाहिँ है शान्ति हुँदैन कि युद्ध हुन्छ कि युद्धको तयारी हुन्छ है, तर शान्ति नै चाहिरहन्छ भन्ने खालको त्यो बुद्धको आउँछ भने यता किराँतहरूबाट चाहिँ प्रकृति पूजा होइन, सामानिजम भन्छ, तर सामानिजम होइन, यो प्रकृति पूजकहरूको भयो। प्रकृतिलाई पूजा गर्ने भनेको घाम, जुन होइन, डाँडा काँडा, खोला नाला, पानी, वायु, घरको मूलथाम, आगो, यिनीहरूलाई पूजा गर्ने हो। यी भ्यालु सिस्टमहरूलाई एक ठाउँमा ल्याएर बुझेर लेख्नु सक्यो भने त्यो चाहिँ वरिष्ठ कवि होला भन्ने मलाई लागेको नि।
यो नेपालकै देशकै एउटा ठुलो समस्या म के भन्न ठान्छु भन्दा, हामी कहाँ राजनीतिका ठुला कुराहरू भए, राजनीतिक परिवर्तनका निमित्त धेरै प्रकारका प्रयत्नहरू भए, राजनीतिक दल, नेताहरू, जनता पनि लागे, तर समाजको मूलमा बसेको रहेछ संस्कृति। कुनै पनि समाजको मूलमा त्यसको पहिचानका रूपमा अथवा त्यसलाई, त्यो समाजलाई एक ठाउँमा जोड्ने माध्यमका रूपमा संस्कृतिको अत्यन्त महत्त्वपूर्ण योगदान हो। र हामी कहाँ राष्ट्रले अथवा राज्यले अहिलेसम्म सांस्कृतिक नीति नै बनाएको छैन। त्यो नेपाली संस्कृतिको एउटा मूल धार निर्माण गर्ने कोसिस राज्यका तर्फबाट पनि भएको छैन र हामी कवि लेखकहरूका तर्फबाट पनि यथेष्ट मात्रामा भएको छैन। हुन त भएको छ, हुँदै भएको छैन म भन्दिनँ। हाम्रा कविताहरूमा हाम्रा सांस्कृतिक बिम्बहरू र हाम्रो संस्कृतिको प्रतिबिम्ब आएका छन्, हाम्रो लेखनमा आएको छ, हाम्रो आख्यानहरूमा पनि आएका छन्। यो विषय आउँदै नआएको विषय होइन, तर जुन ढङ्गले आउनु पर्यो, बलियो ढङ्गले आउनु पर्यो, त्यो आएको छैन। त्यस कारण कहिलेकाहीँ हामीहरूका बिचमा पनि कन्फ्लिक्ट जस्तो लाग्छ, कहिलेकाहीँ द्वन्द्वहरू सुरु हुन थाले कि भन्ने चिन्ताहरू आउन थाल्छ। त्यो किन आयो भन्दा पहिलो कुरो मलाई के लाग्छ भन्दा हाम्रो संस्कृतिका विषयमा हामी स्वयं जानकार छैनौँ। हाम्रो संस्कृतिले भन्न खोजेको र देखाउन खोजेको बाटो कुन हो, चाहे त्यो किराँत सभ्यताको कुरा गरौँ, चाहे त्यो हिजो जनकपुरमा याज्ञवल्क्यहरूले सुरु गरेको ब्राह्मण सभ्यताको कुरा गरौँ, हामीले यसलाई सोध्दै गयौँ भने हाम्रो मिल्न सक्ने सम्भावनाहरू प्रचुर मात्रामा छ र हामीले एउटा राष्ट्रिय संस्कृतिको मूलधार निर्माण गर्न सक्छौँ र त्यसका माध्यमबाट अब मुलुकलाई जोड्ने केले जोड्ने हो त नि? राजनीतिक दलहरूले मुलुकलाई जोड्दैन रहेछन्, राज्यले पनि मुलुकलाई जोड्दैन रहेछ। मुलुकलाई जोड्ने संस्कृतिले हो। र अहिलेको अवस्थामा अत्यन्त कटु लाग्ने कुरा भन्नै पर्छ, यसैमाथि प्रहार भएको छ, हाम्रा संस्कृतिहरूमाथि प्रहार भएका छन् र यिनमाथि प्रहार गरेर हामीलाई छिन्न भिन्न बनाउने चेष्टा चलेको छ। हामीले त्यसबाट मुक्त भएर एउटा सांस्कृतिक मूलधार निर्माण गरेर त्यसका माध्यमबाट मुलुकको भौगोलिक अखण्डता मात्र होइन र मुलुकवासीहरूका बिचको एकता र सद्भावनालाई अगाडि बढाउनु पर्ने अवस्था हो। त्यसलाई कविहरूले आफ्ना कविताका माध्यमबाट अझ सबल तुल्याउन आवश्यक छ। म विक्रमसँग के कुरामा सहमत छु भन्दा त्यसका निम्ति अध्ययन आवश्यक छ, त्यसका निम्ति सत्सङ्ग आवश्यक छ। हामी कहाँ सबैभन्दा ठुलो अभाव के लाग्छ भन्दा संवाद छैन। विक्रम र मेरो बिचमा कति समयपछि संवाद भयो होला? संवादको यति धेरै खाँचो यो देशमा छ। हामी संवादका नाममा विवाद गर्न अभिशप्त छौँ। त्यो हुनाले यस्ता विषयमा संवाद हुनु, यस्ता विषयमा अध्ययन हुनु, आफ्ना धारणाहरू प्रकट गर्नु एक प्रकारले राष्ट्रलाई बलियो बनाउने काम हो भन्ने मलाई लाग्छ। र यो बलियो बनाउने काममा हामी सबै लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
के देखियो भने हिजो परिवर्तनको निम्ति भनेर क्रान्ति गर्ने, आन्दोलन गर्ने, त्यस्तै कविता लेख्ने त्यो एउटा चरण रहेछ। त्यो चाहिँ चेन्जको निम्ति चाहिने ऊर्जा रहेछ। तर चेन्ज भइसकेपछि अर्को चरणमा गएपछि त व्यवस्थापनको कुरा हो नि।
व्यवस्थापन हो,
होइन हो। अब चाहिँ जोड्ने, राम्रोसँग सबै जुटेर अगाडि जाने खालको मा चाहिँ हिजोका नेताहरूले पनि अब व्यवस्थापनमा चाहिँ ढङ्ग पुर्याएनन्, किनभने उनीहरूसँग अनुभव नै हान्ने, ठोक्ने, होइन, विरोध गर्ने मात्रै स्किल भयो। अब देखियो नि त, महात्मा गान्धीले पनि आन्दोलन त लिड गरे, तर देश व्यवस्थापन गर्ने बेलामा त पाकिस्तान टुट्यो नि त, होइन?
सकेन।
होइन, माओ सेतुङले त्यत्रो क्रान्ति गरेर ल्याए, तर व्यवस्थापन गरेर अगाडि समृद्ध चीन बनाउनको निम्ति देङ स्याओपिङ पर्खिनु पर्यो नि, होइन? हो, भनेपछि यो परिवर्तनको निम्ति काम गर्ने शिल्प शैली र विशेषता भनेको त्यो छुट्टै रहेछ, तर व्यवस्थापन गरेर निर्माण गर्दै लाने चाहिँ दृष्टिकोण, सोच, शिल्प छुट्टै किसिमको चाहिँदो रहेछ। अब अहिले चाहिँ हाम्रो भनौँ न एक प्रकारको डाइकोटोमी कस्तो छ भने हिजो जसरी विरोध गरेर लेखिन्थ्यो त्यसरी नै पो लेख्नु पर्ने हो कि, अब निर्माणको निम्ति चाहिँ कसरी लेख्ने होला भन्ने खालको कन्फ्युजन कता कता हामीमा छ कि भन्ने मेरो आफ्नो अब्जर्भेसन है। देखेर अब हामीले चाहिँ म स्ट्रङली के रेकमेन्ड गर्छु भन्दाखेरि वेद सरस्वती पढौँ, एक महिनामा पनि, एक महिना पनि लाग्दैन सबै किताबहरू पढ्दाखेरि। वेद, त्रिपिटक, मुन्धुम है, अनि त्यसपछि पछि गीताहरू, रामायणहरू पढ्दै गर्दा भयो, बाइबल पढ्दै गर्दा भयो, कुरान पढ्दै गर्दा भयो। यसले चाहिँ हाम्रो सांस्कृतिक कुराहरूमा त्यो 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 कतिपय के के होला, के के सहमत भइएला नभइएला, तर सांस्कृतिक इतिहास चाहिँ यिनीहरूले दिन्छ क्या, होइन? र यो सांस्कृतिक इतिहासमा हामी मिल्न सक्ने कुराहरू के छ त्यसको कुरा गरौँ, नमिल्न सक्ने कुराहरूलाई एकछिन परतिर राख्न सकिन्छ नि त, होइन? त्यो यस ढङ्गले पहिले चाहिँ हाम्रो देशलाई र संसारलाई बुझ्नु पर्यो, अनि त्यसपछि चाहिँ अब वे आउट के हुन्छ त भन्ने बारेमा चिन्तन सुरु हुन्छ, उथलपुथल दिमागमै सुरु हुन्छ हरेक व्यक्ति व्यक्तिमा, कविहरूमा, लेखकहरूमा त झन् हुन्छ नै। त्यसपछि निस्किने जुन सृजना हुन्छ त्यसले चाहिँ मोर सबैलाई जोड्ने खालको प्रोसेसमा कन्ट्रिब्युट गर्छ भन्ने मलाई चाहिँ लागेको छ है। अब तीर्थलाई मेरो प्रश्न, मुन्धुम पढिया छ?
मैले मुन्धुम पढेको छैन, मुन्धुमलाई अंश अंशमा चाहिँ पढेको छु, मुन्धुम सिङ्गो पढेको छैन। अब कहिलेकाहीँ कतिपयको फुटकर लेखबाट जे जे बुझिरहेको छु त्यो पर्याप्त त छैन। अब वेदको चाहिँ कस्तो अवस्था छ भन्दा अब वेदलाई सरल पढ्ने एउटा कुरा हो। अब मसँग चारवटा वेदहरू छन्, म आफै त्यो बिन्दुवासीमा धार्मिक पुस्तक भण्डार नै चलाएर बसेको छु। त्यस अथवा पनि म बेला मौकामा पढ्ने गर्छु, उपनिषदहरू पढ्ने गर्छु। अब धम्मपद नै मैले 2-3 खेप पढेको छु, होइन? महाभारत त मलाई लाग्छ पढ्न अत्यन्त कठिन छ। महाभारतको 6वटा भोल्युम, एउटा भोल्युम पढ्नलाई वर्ष दिन लाग्छ भन्ने मलाई लाग्छ, राम्रोसँग अध्ययन गर्यो भने। र मलाई महाभारतको चाहिँ बेला मौकामा म आफूलाई आवश्यकता परेको खण्ड पल्टाएर पढ्ने गरिराखेको छु। अब बाइबल छ, बाइबललाई मैले पढेको छु सरस्वती, तर कति बुझेको छु मलाई थाहा छैन, भन्न सक्दिनँ म। कुरान चाहिँ मैले खास पढेको छैन। कुरानका केही
कन्फ्युसियस
कन्फ्युसियस अलिअलि पढेको छु, ताओ चाहिँ अलिअलि पढेको हो। र विशेष गरेर यो सिखको गुरु नानकको विषयमा गुरु ग्रन्थ साहिब नै त मैले पढिनँ, तर ओशोले
व्याख्या,
हजुर, ओमकार एक सतनाम भन्ने व्याख्या चाहिँ मैले त्यसको पढेको छु है। उपनिषदहरू केही सिधै पढेको छु, केही उपनिषदहरू पढ्नै नसकिनेछन्। जस्तो कठोपनिषद पढ्नलाई जति सहिलो छ, केनोपनिषद पढ्नलाई त्यति नै गाह्रो छ। त्योभन्दा पनि अझ कठिन छान्दोग्य उपनिषद पढ्नलाई गाह्रो छ, होइन? अब त्यस कारण पढ्नु भनेको सरस्वती अवलोकन गर्नु त सहज होला, र त्यसलाई त्यो त्यो जमानासँग त्यसको त्यो बेलाको समय सान्दर्भिकतालाई जोडेर हेर्नका निम्ति सहज छ जस्तो मलाई लाग्दैन। यद्यपि मलाई के कुरामा म सहमत छु भन्दा त्यहाँ पुगौँला, त्यो पनि अध्ययन आवश्यक छ। तर मलाई अहिले लागेको एउटा नेपाली हुनुको नाताले प्रत्येक नेपालीको सबैभन्दा ठुलो कमजोरी के हो भन्दा नेपाली नचिनेको। म यो बिचमा केही अभियानहरूमा लागेँ, जस्तो नेपालका हिमालहरू नेपालीले कसरी चिनेका छन्, एउटा हिमाल चिनौँ भन्ने अभियानमा लागेँ, केही कागजपत्रहरू पनि प्रस्तुत गरेँ विभिन्न ठाउँमा। नेपालमा कतिवटा संसारका सबैभन्दा अग्ला हिमाल कतिवटा छ भन्यो भने हामी भन्न सक्दैनौँ।
हिमाल।
तर जापानको हिमालको नाम चाहिँ मिचु पिचु हो कि माचु पिचु हो, कण्ठ छ।
फुजी, माउन्ट फुजी भनेपछि हामी बडा आकर्षित हुन्छौँ होइन? त्यस्ता माउन्ट फुजी भन्दा त 2 गुणा अग्ला हिमालहरू हामीसँग 72 100वटा छन्।
सुन्दर
मैले भन्न खोजेको अब त्यो छैन हामीसँग। हामीले बुद्धको जन्मभूमि भन्छौँ नेपाललाई, तर सिद्धार्थ गौतमभन्दा अगाडि बुद्धत्व प्राप्त गर्ने कतिजना बुद्धहरू थिए त नेपालमा? सिखी बुद्ध नेपालका हुन् कि होइनन्? ककुसन्द बुद्ध नेपालका हुन् कि होइनन्? विपश्वी बुद्ध नेपालका हुन् कि होइनन्? भनेको के लुम्बिनी भएकै कारणले गर्दा नेपाल बुद्ध भूमि भएको हो कि सिद्धार्थ गौतमभन्दा अगाडिदेखि नेपाल बुद्ध भूमि हो? हामीले यो बहस थालेका छैनौँ, थाल्नु आवश्यक छ भन्ने मलाई लाग्छ। हामीसँग यति धेरै, जस्तो अहिले इन्डियामा अन्य ठाउँहरूमा पनि ठुला ठुला मन्दिर बनेका छन् अक्षरधाम नामबाट। दिल्लीमा अक्षरधामको ठुलो मन्दिर बनेको छ। त त्यो अक्षरधामको सम्प्रदायको मूल गुरु स्वामीनारायणले कहाँ ज्ञान प्राप्त गरेको भन्यो भने हामीलाई थाहा छैन। उनले ज्ञान प्राप्त गरेका छन् मुक्तिनाथमा, पोखरामा अष्टाङ्ग योगको 1 वर्षसम्म गोपाल योगी भन्ने स्वामीसँग दीक्षा लिएका छन्। नेपाललाई, नेपालीलाई नेपालकै विषयमा हामीले कति जानेका छौँ, उत्खनन गर्नुपर्ने कति विषय हो। मैले सुनेको छु हामीसँग विभिन्न समुदायमा भएको 41 प्रकारको सङ्गीत छ, सङ्गीतको एउटा शैली छ, स्कुल छ 41वटा। मामुली कुरा होइन, एउटा देशमा सङ्गीतको 41वटा स्कुल हुनु भनेको सामान्य कुरा हो।
स्कुल भनेर भौतिक स्कुल होइन कि स्कुल अफ थट्स?
स्कुल होइन, स्कुल अफ थटको कुरा गरेको मैले, त्यो शैलीको कुरा गरेको। 41 शैलीका सङ्गीत हामीसँग छन्, तर हामीले कहाँ लगेर गरेका देखाएका छौँ?
तर हामी चाहिँ गिटारमा झुमिरहेका छौँ।
नाटक भएको इतिहास, हप्ता दिनभन्दा लामो समय लाग्ने नाटक भएको इतिहास भएको देश हो यो। भक्तपुरमा रामायण नै हप्ता दिनभन्दा लामो देखाइन्थ्यो। मैले भनेको जबसम्म मलाई मसँग कति सम्पत्ति छ भन्ने थाहा हुँदैन तबसम्म मैले आफ्नो भविष्यको मार्गचित्र प्रशस्त गर्न सक्दिनँ कि। त्यो हुनाले आवश्यक छ, त्यसै उत्खनन गर्न आवश्यक छ।
हो, त्यो अध्ययनकै सिलसिलामा चाहिँ यो बुद्धलाई पनि पढ्दै गएर सबै पढ्दै गएपछि चाहिँ अन्तिम चाहिँ शिवको 112 सूत्र,
हजुर,
अब 114 भन्छ तर 112लाई मानिरहेछ। त्यसमा चाहिँ आएर यो योग र ध्यान दुईटालाई मजाले उल्लेख गरेको छ। र अन्तिममा सबैले हामीले पढ्नुपर्ने चाहिँ त्यो निकै कठिन छ, 112 सूत्र जस्तो छोटो जस्तो लाग्छ तर बुझ्न निकै कठिन छ है, किनभने त्यो श्रीमान श्रीमतीको बिचको संवाद हो, त्यसमा त आधा त कन्टेक्स्टले उनीहरूले बुझ्ने हुन्छ होइन, आधा निलेर बोल्छन्। त यो पनि एउटा अध्ययन गरियो भने हाम्रो यो खण्डको अब त्यहाँ चाहिँ कता कता काश्मीरतिरको जस्तो बुझिन्छ होइन, काश्मीर र कैलाशतिरको यो खण्डको सबभन्दा आदि सिद्धान्त चाहिँ त्यहाँबाट आउँदो रहेछ क्या, सांस्कृतिक सिद्धान्तहरू। त यसलाई पनि हामीले पढ्नुपर्छ है भनेर म सबैसँग चाहिँ आग्रह गर्न चाहन्छु। अब अर्को कविता सुनौँ कि?
विक्रमबाट सुरु गरौँ न।
ल, म हार्मोनियम सुनाउँछु है।
ल।
हार्मोनियम। सप्तकोशीको तार सप्तक, सप्तगण्डकीको मध्य सप्तक, सप्तकोशीको तार सप्तक, सप्तगण्डकीको मध्य सप्तक, सप्तकर्णालीको मन्द्र सप्तक, 21 स्वरहरूको यो हार्मोनियम। हार्मोनियमको कुनै पनि पर्दा थिचेर आफ्नो गीत थाल, तर हार्मोनियम नै फुटाए सरगम पनि टुट्नेछ र कुनै पनि मिठो सङ्गीत बज्ने छैन, र कुनै पनि मिठो सङ्गीत बज्ने छैन।
मिठो।
ल,
मैले अघि त्यो सांस्कृतिक मूलधारको कुरा गरेको थिएँ नि, यो हार्मोनियममा त्यो अभिव्यक्त भयो जस्तो लाग्यो मलाई, खुसी लाग्यो। म चाहिँ
यो पछिल्लो यो चर्चित किताबभित्रको एउटा नयाँ कविता सुनौँ न त।
एउटा कविता,
हामीसँग 10 मिनट छ है।
धर्मग्रन्थहरू युगौँदेखि पढाइएकै छन् धर्मग्रन्थहरू, सुनाइएकै छन् नैतिकता र आदर्शताका भाषणहरू, तर पनि भिडमा टिक्दैन मुस्कानको जलप, क्रोधमा बल्छ आँखामा आगो, कामुकतामा रहँदैन ठाउँ ठेगानको वास्ता। युगौँदेखि पढाइएकै छन् धर्मग्रन्थहरू, सुनाइएकै छन् नैतिकता र आदर्शताका भाषणहरू, तर पनि पीडामा टिक्दैन मुस्कानको जलप, क्रोधमा बल्छ आँखामा आगो, कामुकतामा रहँदैन ठाउँ ठेगानाको वास्ता। युगौँदेखि मान्छेका नाममा बनेका छन् सिद्धान्तका पहाडहरू र थिचिएका छन् मान्छेहरू। कहिले फुल्छ सिद्धान्तका पहाडहरूमा मान्छेको मुस्कान? तिमीले स्याहार नगरे पनि पूर्ण सौन्दर्यसहित फुल्छ लेकाली फुल। तिम्रो दृष्टिमा नपरे पनि कठोर विकटतामा पनि बाँच्छ जीवन। जति हिंसक भए पनि सिम्मिनी आफ्नो शावक सुमसुम्याउँछ, समाप्त पार्दैन। तिम्रा धर्मग्रन्थहरूले घामको उज्यालो दिने धर्मभन्दा ठुलो कुरा दिन सक्दैन। तिम्रा सिद्धान्तहरूले आमाको काखभन्दा न्यानो कुरा दिन सक्दैन। तिम्रा दर्शनहरूले पानी जस्तो प्राण दिन सक्दैन। तिम्रो उपदेशले वायु जस्तो जीवन दिन सक्दैन। कुनै धर्मग्रन्थबाट बिउझेको छैन बिहान, कुनै विचारको घेराबन्दीमा फुलेको छैन फुल। भन, म तिम्रा दर्शनशास्त्रहरूको सिरक ओढु कि तिम्रा धर्मग्रन्थहरू बालेर आगो तापु? भन, म तिम्रा दर्शनशास्त्रहरूको सिरक ओढु कि तिम्रा धर्मग्रन्थहरू बालेर आगो तापु?
यो चाहिँ विद्रोही खालको कविता रहेछ। यो नयाँ सङ्ग्रहमा यस्तै कविताहरू छन्?
यस्तो पनि छ, एउटा सामान्य लाग्दा कविताहरू पनि छन्। मैले यो
क्याटेगोराइज गर्ने भने कुन कुन किसिमका छन्?
यसमा
यो चाहिँ विद्रोही भयो, कोही दार्शनिक होलान्, कोही प्रेम सम्बन्धी होलान्, यसरी क्याटेगोराइज गर्नु पर्यो नि।
विषयका हिसाबले त धेरै अब एउटा वातावरण सम्बन्धी छ। हो, एउटा लयमा भन्ने एउटा कविता छ छोटो।
ओके, वातावरण सम्बन्धी एउटा
सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। जब लय भत्किन्छ गीतहरू बेसुरा हुन्छन्। जब लय भत्किन्छ गीतहरू बेसुरा बन्छन्, कुराहरू अधुरा हुन्छन्। जब भत्किन्छ लय नजिक हुन्छ प्रलय। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। मैदानका फाँटहरूमा केही नहुनु लय भत्किनु हो। चराहरूले बास बस्न रुखका हाँगाहरू नभेट्नु लय भत्किनु हो। जङ्गल मासिनु र जनावरहरू मान्छेसँग भयभीत हुनु लय भत्किनु हो। आमा जस्ता नदीहरूमाथि मान्छेका विकार थोपलिनु लय भत्किनु हो। असह्य आणविक पारमाणविक परीक्षण हुनु लय भत्किनु हो। अब म कसरी भनौँ प्रलय टाढा छ, अब म कसरी भनौँ प्रलय टाढा छ। मैले यो पछिल्लो काल छोटो छोटो कवितामा कोसिस गरेको छु।
ओके, भेरी गुड।
कम शब्दको प्रयोगले बढी भन्न सक्ने कोसिसमा लागेको छु।
म एउटा छोटो कविता भर्खरैको मेरो सुनाउँछु है त। हुकुम कविता, त्यही त हुकुम।
छोकहरू सुनाउन न। हुकुम, हजुर।
पहिले बा कमाउँथे घरमा, उनकै हुकुम चल्थ्यो। पहिले बा कमाउँथे घरमा, म कमाएँ मेरो हुकुम चल्यो। अहिले छोराछोरी कमाउँछन्, उनकै हुकुम चल्छ। यही हो राजनीति है।
संक्षेपमा सबै आयो।
यो एउटा भयो।
हजुर।
अनि अर्को अब अर्को चाहिँ काठमाडौँ साहब भन्ने छ। काठमाडौँ साहबको खुट्टामा जनावरको छ निमित्त, जुत्ता छ। काठमाडौँ साहबको हत्केलामा 5 औँला छन् र सबैभन्दा सक्रिय चोर औँला छ।
चोर औँला छ। एउटा यो पुलले जोडेको छ नि चिडियाखानालाई र सिंहदरबारलाई, त्यो पनि सुनौँ न।
एकैछिन विक्रम दाई अड्किनु भएको छ, उहाँ तर जोडिँदै हुनुहुन्छ फेरि।
यो संक्षेपमा अत्यन्त कम शब्दमा बढी भन्ने कोसिस विक्रमका कविताहरूमा पाइन्छ। मलाई त्यो एउटा चिडियाखानसँग सिंहदरबारलाई जोडेको एउटा कविता सुन्न मन लागेको छ। त्यो ठ्याक्क त्यसको नाम आएन। विक्रम सुन्दै हुनुहुन्छ मलाई?
ए अहिले म हराएको थिएँ, फेरि आएँ। दुई सहर भन्ने हो।
दुई सहर हो।
उता चिडियाखाना छ, सर्प छन्, गोही छन्, स्याल र भालु छन्, गिद्धहरू छन्। यता मन्त्रालय छन्, क्याबिनेट छ, प्रधानमन्त्री, मन्त्री, अध्यक्ष र सांसदहरू छन्। बागमतीको पुलले यी दुवै सहरलाई चुपचाप चुपचाप जोडिदिएको छ। ल, समय सिद्धियो तीर्थ। अब हामी एउटा के प्रमिस गरौँ भने नि, 2-4 महिना 6 महिनापछि भेट्दाखेरि चाहिँ कमसेकम अब म अहिले ताओइजम पढ्दैछु, कन्फ्युसनिजम चाहिँ अब धेरै अगाडिदेखि पढ्दै आएँ। म अहिले ताओइजम, दाओइजम पनि भन्छ, त्यो पढ्दैछु। तीर्थले पनि केही एउटा पढेर हामी फेरि त्यसको बारेमा स्पेसिफिक हुन्छ नि आफूले अध्ययन गरेको कुनै दार्शनिक पक्षहरू आदि इत्यादि चाहिँ संवाद गरेर सेयर गर्ने हो कि भनेर मलाई लागेको छ है।
एकदम एकदमै, मैले अघि नै पनि भने संवाद एकदमै नितान्त आवश्यक छ। अब सबै चिज, संसारका सबै चिज पढेर पनि भ्याइँदैन, पढेका मान्छेहरूको सङ्गतबाट पनि धेरै कुरा जान्न बुझ्न सकिँदो रहेछ। म त कहिले यो बिन्दुवासीमा बस्छु, अझ अजिब अजिबका जोगीहरू देख्छु कि भेट्छु तिनका।
ए बिन्दुवासिनी भन्दाखेरि मलाई याद आयो, तीर्थले सुरु गरेको त्यो जुन त्यो आयुर्वेदिक के कलेज हो, युनिभर्सिटी हो के छ नि,
प्राकृतिक चिकित्सालय, त्यो भवन निर्माणको काममा
त्यसमा म कसरी जोडिने होला, म के कसरी म कन्ट्रिब्युट गर्न सक्छु मलाई भन्नु है।
एकदमै एकदमै सबैको सहयोगले नै गर्ने हो। अहिले चाहिँ हामीले भवन निर्माण काम अगाडि बढाइराखेका छौँ। हिजो पनि म त्यहीँ थिएँ। अब अहिले पानीको व्यवस्थापनको लागि यो भूमिगत पानी निकाल्ने
रिसर्च पनि छ नि होइन, रिसर्च पनि गर्ने कुरो छ नि होइन?
रिसर्च पनि गर्ने कुरा छ। हामी त्यसैको अध्ययनको लागि दक्षिण भारत पनि घुम्न गएका थियौँ। सद्गुरु जग्गी वासुदेवको प्राकृतिक चिकित्सालय, रविशङ्करको प्राकृतिक चिकित्सालय, यिनीहरू पनि सबै हेरेर आएका छौँ हामीले। अलिअलि ज्ञान चाहिँ प्राप्त भएको छ। अब त्यो काममा लागेपछि ठिक होला।
विक्रम दाइ,
ट्रिटमेन्ट र रिसर्च दुइटै हुनुपर्छ है।
हजुर,
साह्रै
पहिला हामी ट्रिटमेन्टबाट स्टार्ट गर्छौँ।
कविताहरू सुन्न पाइयो, एकदम स्तरीय कविताहरूको आज रसोत्सर्जन गर्न पाइयो। यसको लागि धेरै धेरै धन्यवाद प्रबुद्ध कविद्वय तीर्थ श्रेष्ठ विक्रम सुब्बाज्यूलाई। अहिले हामी कोरोनाको चपेटामा छ, यो विश्व अहिले कोरोनामय भएको छ होइन?
इन्टरेक्सन सुरु भएको छ।
हजुर।
अब यो कोरोनाको यो जुन छ नि झन्डै झन्डै अब यसले चाहिँ 2 वर्ष कम्तीमा पनि 2 वर्ष खाने निश्चित छ भनिन्छ। यस्तो सङ्गीन घडीमा लेखिने साहित्य कस्तो हुन्छ होला भन्ने एउटा जिज्ञासा राख्न चाहेको मैले सानो।
विक्रमबाट सुरु गर्नु न।
अब अहिले चाहिँ मैले अलरेडी पढेको अमेरिकातिर लेखिएको पनि, भारततिर लेखिएको पनि, नेपालमा लेखिएको पनि अलिक डिप्रेस्ड खालको छ है। कोही कोहीले चाहिँ हामीले यसलाई जित्नुपर्छ भनेर आशावादी पनि लेखिँदै आएको छ होइन। अब यो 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 रियाक्सन हुन्छ नि, झ्याप्पै पर्दाखेरि रियाक्ट गरिहाल्ने खालको एउटा भयो। तर यसले कतिको के के असर पार्छ त्यो सबै भोगेर गहिरो किसिमले लेख्न त यसको इम्प्याक्ट सिद्धिएपछि, यो सिद्धिएपछि त्यसले पार्ने इम्प्याक्ट पछि जन्मिन्छ क्या, होइन होइन। त्यसैले अहिले नै यस्तै लेख्ने भनेर चाहिँ यो रियाक्ट गर्ने खालको चाहिँ फटाफट फटाफट निस्किन्छ। त्यो त्यति स्थायी खालको, गहिरो खालको कलात्मक हुँदैन क्या, होइन। अलिक रुएको, अलिक दुःख लागेको, डिप्रेस भएको या रिस उठेको या होइन सम्झाएको आदि इत्यादि, होइन, बित्थामा बाटो हुन्छ यहाँ आफूलाई कस्तो परेको छ भन्ने खालको हुन्छ, होइन।
होइन, अहिले दुईटा देखेँ कि मैले,
यो त एउटा ठुलो विश्वयुद्ध जस्तो हो, यसको इम्प्याक्ट कहाँ कहाँ के के पर्छ भन्ने त अझै देखिसकेकै छैन। अहिले त आफैलाई सम्हाल्दै हैरान छ, मेरो देशको इकोनोमीमा यसले के इम्प्याक्ट पार्यो, होइन, संस्कृतिमा के इम्प्याक्ट पार्यो, त्यो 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 अब्जर्भेसन गर्नु त म बाहिर निस्किनै सकेको छुइनँ। यसो पत्र पत्रिका पढेको भर्न त मात्रै त हुँदैन, आफैले अब्जर्भ नगरे त हुँदैन। त्यसैले अलिक समय लाग्छ होला जस्तो लाग्छ। तीर्थ,
मलाई चाहिँ कस्तो लागेको छ भन्दा अहिले पोखरामै म यसको सेरोफेरोमा धेरै टाढा जान सकिनँ, केही सङ्गीतमा लागेका साथीभाइहरूले यो बिचमा धेरै गीतहरू रेकर्ड गरे कोरोनासँग सम्बन्धित। अधिकांशले के गरेका छन् भन्दा उत्साह जगाउनु, हामी यसलाई जित्छौँ, यसबाट हार्नु हुँदैन भनेर मान्छेहरूलाई मोटिभेट गर्ने ढङ्गको आएको छ। यो सबै तत्क्षणको, विक्रमसँग म के कुरामा सहमत छु, यो तत्क्षणको प्रतिक्रिया हो। र यो कोरोनाले सम्पूर्ण विश्व व्यवस्थामा ठुलो परिवर्तन ल्याउने सम्भावना देखिएको छ, देश देशका बिचको सम्बन्धहरूका विषयमा र यो सभ्यताहरूका बिचको द्वन्द्वलाई पनि यसले केही हदमा एकदमै गजबले प्रभावित अघि।
देहरूप दिन्छ।
अनि हामी कहिलेकाहीँ यो नयाँ चिजमा प्रवेश गर्नका निम्ति भएको पुरानो संरचनाहरू कहीँ न कहीँ भत्किनु बिग्रनु पर्ने, मान्यताहरू समाप्त हुनुपर्ने अथवा मान्यताहरूमा परिवर्तन आउनुपर्ने र यस्ता घटनाहरूले मानिसको सोचमा पनि हान्दो रहेछ क्या। खालि खान पाएन, भयभीत भयो भन्ने मात्र होइन, मान्छेको चिन्तनको पद्धति त्यो प्रणालीमाथि नै यसले प्रहार गर्ने सामर्थ्य राख्छ। त्यस कारण म विक्रमसँग के सहमत छु भन्दा कमसेकम मान्छेको जीवनशैलीमै परिवर्तन आउँछ होइन।
स्वभावै चेन्ज हुनु थालिसक्यो।
त्यस कारण हामीलाई 6 महिना, 8 महिना, वर्ष दिन, 2 वर्ष यसलाई पर्खेर यसका विषयमा अहिले भनेको तत्क्षणको प्रतिक्रिया हो। यहाँ केही मानिसहरूले खान पाएनन्, सुसाइड गर्दै भन्ने पीडा होला होइन, देशको अर्थव्यवस्था ध्वस्त भयो भन्ने पीडा होला।
हो हो।
त यसले समूल रूपमा विश्व व्यवस्थामा जुन सकारात्मक वा नकारात्मक ढङ्गको प्रभाव पार्छ त्यसको अहिले नै आकलन गर्नु चाहिँ अलिक हतार हुन्छ कि जस्तो लाग्छ। त्यो आकलन भएर त्यसका विषयमा हामी गम्भीरतापूर्वक चिन्तन गर्न थालिसकेपछि मलाई लाग्छ लेख्नेहरूलाई लेख्नका निम्ति थुप्रै कुराहरू यसले दिन्छ र स्वयं हाम्रो लेखनमा पनि एक प्रकारको परिवर्तन थाहा पाउने गरिकन परिवर्तन आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँ एउटा प्रश्न आएको छ, अब धेरै श्रोताहरूले चाहिँ हामीलाई हेरिराख्नु भएको छ होइन, अमूल्य समय दिएर।
हजुर
मैले अघि स्क्रिनमा पनि देखाएँ, यहाँ चाहिँ मुक्ति गौतमजीले अब कस्तो राम्रो कार्यक्रम, दुवैजना अग्रज कविहरूका मिठा कविता मिठा कुराहरू भनेर उहाँ लेख्नु भएको छ पछिल्लोचोटि। र उहाँको एउटा प्रश्न मैले यहाँ सुनाउनै पर्ने हुन्छ होइन।
हजुर।
मन पर्यो चाकरी गर्नु पर्यो भने जसलाई पनि वरिष्ठ भनिदिने, कुनै मापदण्ड या केही आधार बिना नै भटाभट नाम दिने प्रक्रिया गलत हो जस्तो लाग्छ, हजुरहरूलाई यो कस्तो लाग्छ भनेर चाहिँ उहाँले सोध्नु भएको छ।
अब विक्रम, यो वरिष्ठको कुरा चाहिँ एउटा भनिदिउँ न,
मैले त यसको त अघि जवाब दिइसकेँ, मैले त अघि नै जवाब दिइसकेँ होइन।
कतिपय कुरा त विक्रमबाट आइसकेको छ।
वेद, मुन्धुम होइन, कुरान अनि बाइबल अनि नेपालको इतिहास र कम्तीमा यो भारत खण्डको चाहिँ सभ्यताको इतिहास जुन छ नि, मोहेन्जोदडो र हरप्पाको सभ्यता कसरी विकास भएर आयो, कसरी नष्ट भयो, त्यो कसरी चाहिँ डाइभर्सिफाई भएर गयो, यसको बारेमा चाहिँ राम्रोसँग अध्ययन नगरिकन है चाहिँ त्यसै प्याङ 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 बोली हिँड्ने मान्छे वरिष्ठ कवि हुन सक्दैन मेरो विचारमा चाहिँ, कम्तीमा है यति चाहिँ है। त्यसपछि विश्वको सम्पूर्ण सभ्यताहरूको बारेमा पनि राम्रोसँग अध्ययन गरेको छ भने है, अहिलेसम्म संसारको ठुल्ठुलो कविहरूको चाहिँ मैले देखेको उनीहरू खगोलमा पनि है, मतलब कस्मोलोजीमा पनि अध्ययन छ, फिलोसफीमा पनि अध्ययन छ, पोलिटिकल साइन्समा पनि उत्तिकै दखल छ र सोसियोलोजी एन्थ्रोपोलोजीमा पनि उत्तिकै दखल हुन्छ क्या।
होइन, यो
त यस्ता कुराहरू चाहिँ अध्ययन गर्दै जीवनलाई भोग्दै फेरि अन्तिममा सबभन्दा सशक्त शिक्षण प्रशिक्षण केन्द्र त जीवन नै हो, दुःख सुख नै हो होइन। आफन्त, दुःख सुख, आँसु हाँसो यिनीहरू पनि भोगेर अनि निस्किएको होइन। जस्तो हाम्रो घिमिरे होइन वरिष्ठ कविको चाहिँ श्रीमती नमरेको भए गौरी जन्मिँदैन थियो होला होइन। तर फेरि अब त्यो गौरी मरेको चाहिँ जिन्दगी भोगेको भयो, तर त्यसलाई कसरी उतार्नुपर्छ भने टेक्नोलोजीको होइन टेक्निकहरू मेथडहरू चाहिँ
संसारका धेरै माधव घिमिरेहरूका गौरी बितेका छन्, सबैले गौरी लेखेका छैनन् होइन। धेरै माधव घिमिरेहरूका गौरीहरू बितेका छन्, तर सबैले गौरी लेख्न सकेका छैनन्। त्यो लेखनको सामर्थ्य आफ्नो एउटा रहेछ। म अघिको प्रश्नमा जान लागेको के, जस्तो वरिष्ठ कनिष्ठ एउटा त मूलत हामी कहाँ एउटा बडा डरलाग्दो चलन के आएको छ भन्दा उचाल्ने र पछार्ने खेल साहित्यमा पनि, जुन साहित्यका निम्ति अत्यन्त अशोभनीय हो। मलाई विक्रमलाई मन पर्यो भने म काँध दिएर उचाल्छु र उसलाई चुलीमा पुर्याउने कोसिस गर्छु। विक्रमका निम्ति म मन पर्दिनँ भने म उसलाई पैतला मुनि, विक्रमले मलाई पैतला मुनि कुल्चन चाहने। यो अतिवादी र अति सङ्कीर्ण सोच साहित्यका निम्ति एकदमै अशोभनीय हो। अब लेख्नेहरू कहिलेकाहीँ के हुनसक्छ भन्दा वरिष्ठ केलाई भन्ने भन्ने कुराको पनि छ्यान बिछ्यान अघि केही आधारहरू विक्रमले दिइसक्नु भएको छ। अब के लाग्छ भन्दा कति वर्ष लेख्यो भन्नेले पनि वरिष्ठ हुँदैन रहेछ। 80 वर्षको छ, 8 वर्षको केटाकेटीको जस्तो लेखन छ भने उसलाई कसरी वरिष्ठ भन्नु, समस्या त छ नि। तर 18 वर्षको छ, 80 वर्षको सम्म साधना गरेको मान्छेलाई एउटै कविताले उछिनिदिएको छ भने उसलाई कनिष्ठ भनेर पछाडि पारिरहनु पर्ने जरुरतै छैन। उसको सृजनाका आधारमा उसले पाठक र श्रोताको मन कुन ढङ्गले जितेको छ त्यसका आधारमा फेरि वरिष्ठ भनिरहनु पर्ने जरुरत पनि छैन कि कविलाई कवि भनिदिए पुग्छ। राष्ट्रकवि भनेर माधव घिमिरेलाई भन्नुपर्ने जरुरत छ, कवि नै भन्दा पुग्छ नि। भूपी शेरचनलाई कुनै अर्को उपनाम दिइराख्नुपर्छ, भूपी शेरचन भन्दै पुग्दैन। जस्तो हामी नारायण गोपाललाई के भनिदियौँ भन्दा स्वर सम्राट भनिदियौँ। नारायण गोपाललाई स्वर सम्राट भने पनि नभए पनि नारायण गोपाल नारायण गोपाल नै हुन्। उसको कृतिले, उसको गलाले उसलाई जुन उचाइमा पुर्याएको छ त्यो त स्वर सम्राट भनिदिनेमा थपिने वा नभनिदिनेमा घट्ने पनि होइन। त्यहाँदेखि यी चिजहरू खालि के भन्दा एउटा असल सामर्थ्य भएको कविलाई कुनै सम्बोधनको बैशाखी टिकिरहनु पर्ने आवश्यक चाहिँ छैन।
अर्नामेन्टल मात्रै भयो। मेरो विचारमा चाहिँ त्यस्तो फुर्क्याउनु भनेको उसको गुणवत्तामा होइन, ऊ दङ्ग परेर राम्रो लेख्नु छोड्छ क्या होइन, फुर्केर नि ए म त माथिल्लो टपमा पुगिहालेँ नि, अब म योभन्दा माथि जानु छैन भनेर उसको लेखन अनि उसको गुण चाहिँ त्यहीँ ठप्प हुन्छ क्या। त्यस्तो दुर्घटना यहीँ उदाहरण पाइन्छ नि त होइन।
समय
समय सिद्धिएको।
हामी समयको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ होइन। र एउटा कुरा मैले के थाहा पाएँ भन्दाखेरि आज मलाई स्ट्राइक गरेको कुरा, मेरो दिमागलाई जुन हलचल आएको छ होइन, एकजना सफल कवि बन्नको लागि, एउटा सशक्त काव्य साधनाको लागि चाहिँ मानिसले विविध बहुआयामिक विषयवस्तुको अध्ययन गरेको हुनुपर्छ भन्ने एउटा जुन आयो नि, त्यो नै त्यसले मलाई मेरो दिमागमा स्ट्राइक गरेको छ यतिखेर। र कवि बन्ने कुरा, काव्य साधना भन्ने कुरा सजिलो होइन भन्ने कुराको झन् झन् बोध भइरहेको छ। र आजको हाम्रो कार्यक्रममा तपाईँहरूको बिचको कुराकानीबाट नेपाली साहित्यको अवस्था, नेपाली साहित्य कस्तो हुनुपर्छ, नेपाली साहित्यले कस्तो कुराले प्रभाव पारेको छ लगायत विविध सांस्कृतिक र अन्य बौद्धिक विषयवस्तुहरूमाथि जुन प्रकाश पार्नुभयो त्यसले हामीलाई र हाम्रा श्रोताहरूलाई थप ऊर्जा मिल्नेछ, प्रेरणा मिल्नेछ भन्ने मैले सोचेको छु। र यतिखेर एउटा सानो प्रश्न चाहिँ मलाई के गर्न मन लाग्यो भन्दाखेरि अब यो 60 मिनटको स्मार्ट प्रोग्राममा आफूले भन्न खोजेका विविध कुराहरू नअट्न सक्छन्, एकदम छुटाउनै नमिल्ने कुरा केही छ भने एक एक शब्दमा भन्नुभए हुन्थ्यो र हामी कार्यक्रमको बिट बाँड्ने तयारीमा छौँ।
विक्रमबाट सुरु गरौँ।
ओके, मलाई चाहिँ यो मलाई भन्न मन लागेको, मैले अघि भनौँला भनेर सोचेको तर नभनेको चाहिँ हाम्रो नेपाली साहित्यको एउटा नयाँ आयाम यो डायस्पोरा साहित्य अगाडि आउँदैछ है। यो डायस्पोरा साहित्यलाई चाहिँ अलिकति अध्ययन गरेर, अलि राम्रोसँग अध्ययन गरेर कस्तो हुनुपर्छ भन्ने खालको, अब त्यो विदेशमा बस्नु भएको छ तर नेपाली ढुकढुकी छ भनेपछि एउटा आफ्नै खालको नयाँ खालको साहित्य जन्मिनेवाला छ नि। तर त्यसमा पनि अब अलिक गम्भीरता कसरी प्रदान गर्दै लाने होला, खालि रिचुअल त्यो कहिले कहिले गोष्ठी मात्रै गरेर टपर टुइया तरिकाले लेखेर मात्रै त्यो गम्भीरता आउँदैन। त्यसमा अलिकति गम्भीर भएर डायस्पोरा साहित्यलाई पनि नेपाली साहित्यलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने लागेको छ। अब त्यसको निम्ति चाहिँ भनौँ न एकाडेमीसँग पनि, एकाडेमीहरू छन् नि हाम्रा, उनीहरूसँग पनि सहकार्य गरेर चाहिँ गर्न सकिन्छ कि त्यसरी कनेक्सन पनि रहोस् होइन, आदान प्रदान पनि कन्टिन्यू रहोस् र उतैको जीवन भोगेपछि नेपाली हृदयले कसरी चाहिँ भोगिरहेछ र अनुभूत के गरिरहेछ भन्ने कुराहरू आउँदै जाओस् भन्ने चाहिँ मलाई भन्नु मन लागेको। तीर्थ?
हजुर,
म पनि त्यो डायस्पोराकै विषयमा सोच्दै थिएँ। मलाई त के लाग्छ भन्दा अब डायस्पोरामा बाँचिरहेका नेपालीहरूको आफ्नो जीवन छ, त्यो जीवन पनि लेखनको एउटा अंशका रूपमा, लेखनमा त्यो एउटा विषयका रूपमा आउनु आवश्यक छ।
स्रोत हो,
र अहिले अचेल चाहिँ मलाई कस्तो लाग्न थालेको छ भन्दा एउटा राष्ट्र कसरी बाँच्छ, एउटा देश देशभित्र मात्र बाँच्छ कि देश बाहिर पनि बाँच्छ भन्ने कुराका हकमा चाहिँ अहिले नेपाल विभिन्न ठाउँमा बाँचेको छ। र हिजो अस्ति के भनिन्थ्यो भन्दा तिमी कुन देशको नागरिक हौ भनेर सोधेपछि त्यसको राष्ट्रियता र नागरिकता एउटै लाग्थ्यो। म नेपालको नागरिक हुनुभएपछि उसको राष्ट्रियता पनि नेपाली हुन्थ्यो। अहिले संसारका विभिन्न भागमा नेपाली पुगेका छन्, उनीहरूको नागरिकता अमेरिकाको होला, क्यानाडाको होला, होइन, अथवा अस्ट्रेलियाको होला, कहीँको होला, तर राष्ट्रियता चाहिँ नेपाली छ।
उतैको नागरिकता छ।
त्यो राष्ट्रियताको आधार चाहिँ मूल के हो भन्दा संस्कृति हो। दसैँमा टिका लाउँदा सबै नेपाली जम्मा भएका होलान्, टिकामा तिहारमा भाइ टिका गर्दा वा कतिपय नेवारहरूले अझ म्हपूजा पनि विभिन्न ठाउँमा ढङ्गले गरेका होलान्, त्यहाँ जोडिएका होलान्। र त्यो चिजलाई चाहिँ डायस्पोरामा नेपालीहरूले जुन ढङ्गले बचाएका छन् त्यो पनि हाम्रो साहित्यको एउटा महत्त्वपूर्ण विषय र नेपाललाई संसारभर फैलाउने एउटा माध्यमका रूपमा जुन काम विदेशमा बसेका नेपालीहरूले, चाहे नागरिकता लिएका चाहे नागरिकता नलिएका, जो जो नेपालीले आर्थिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, साहित्यिक र भाषिक दृष्टिकोणले जे योगदान पुर्याउनु भएको छ, मलाई लाग्छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। र त्यसलाई देशभित्रबाट कसरी मद्दत पुर्याउन सकिन्छ त्यस विषयमा राज्य मात्र होइन, हामीहरूको संलग्नता पनि आवश्यक छ भन्ने मलाई लाग्दछ। भन्नुपर्ने कुरा त धेरै होला, सबै एउटै समयमा समेट्न सकिँदैन। मलाई लाग्छ हामीले आजलाई मधुजी आजलाई हजुर
अर्को अर्को एउटा कुरा, अर्को एउटा छोटो कुरा भनिहाल्छु है।
हजुर
डायस्पोरा नेपालीहरू र नेपालको सम्बन्धको सिलसिलामा चाहिँ विभिन्न देशमा हाम्रो नेपालीहरू हुनुहुन्छ, विश्वविद्यालयहरूमा पढाउँदै पनि हुनुहुन्छ भने नेपालीहरूलाई, नेपाली युवा र युवतीहरूलाई स्कलरसिप दिएर पिएचडी गराउने, मास्टर्स गराउने, स्कलरसिप चाहिँ फेसिलिटेट गर्ने क्या, आफूले इन्भेस्टमेन्ट गर्नु परेन, युनिभर्सिटीहरूको मतलब नो कस्ट इम्प्लिकेसनको काम पनि गर्न सक्छ कि डायस्पोराले भन्ने अपेक्षा हो। अब त्यो है वर्षमा भनौँ न 4-5 जना मात्रै पिएचडी गर्ने खालको चाहिँ निस्क्यो भने पनि त्यो चाहिँ धेरै एकदम सशक्त सम्पत्ति हो नि त होइन। त्यो एउटा मेरो एक्सपेक्टेसन छ है।
धन्यवाद। आफ्नो अमूल्य विचारहरू अभिव्यक्त गर्दै आजको यो काव्य संवादलाई एकदमै रोचक रूपमा प्रस्तुत गर्नुभएकोमा आजको अतिथिद्वय कवि तीर्थ श्रेष्ठ र विक्रम सुब्बाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
ल
र आजको कार्यक्रमको टेक्निकल सपोर्टमा हुनुहुन्थ्यो भाइ ज्ञानु श्रेष्ठ, ज्ञानलाई पनि म धन्यवाद दिन चाहन्छु।
र आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा यतिन्जेल हेरिरहनुभएका सम्पूर्ण विश्वभरिका श्रोतालाई समय सिर्जनाको तर्फबाट म धन्यवाद दिन चाहन्छौँ। फेरि पनि यस्तै कार्यक्रमहरू लिएर हामी आउने नै छौँ। अहिले पनि हामी बिदा हुन चाहन्छौँ। शुभरात्रि, नमस्कार।
नमस्ते। हाम्रो पनि धन्यवाद।
Thank you. नमस्ते।
समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।